विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि शब्द व्युत्पादन अन्तर्गत द्वित्व प्रक्रियाबाट कसरी शब्द निर्माण गर्न सकिन्छ भन्ने भिडियो सामग्री लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईहरू सबैलाई यो भिडियो सामग्री उपयोगी हुनेछ। तपाईहरूलाई यो भिडियो सामग्री उपयोगी लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। विद्यार्थी भाइबहिनीहरू, अब हामी द्वित्वको परिचयतर्फ लागौँ। के हो त द्वित्व भनेको? एउटै शब्दलाई दोहोर्याएर नयाँ शब्द बनाउने प्रक्रियालाई द्वित्व भनिन्छ। द्वित्व भएर बनेका शब्दहरूलाई द्विरुक्त शब्द पनि भनिन्छ। द्वित्वलाई हामीले निम्न प्रकारमा बाँडेर अध्ययन गर्न सकिन्छ। पहिलो प्रकार छ पूर्ण द्वित्व, दोस्रो छ आंशिक द्वित्व र तेस्रो रहेको छ अपरिवर्तित द्वित्व। द्वित्वका प्रकार अन्तर्गत पहिलो प्रकार रहेको छ पूर्ण द्वित्व। अब हामी पूर्ण द्वित्वको परिचय र यसका उदाहरणहरूतर्फ लागौँ। द्वित्व हुने शब्द जस्ताको तस्तै दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई पूर्ण द्वित्व भनिन्छ। यहाँ मूल अंश, दोहोरिएको अंश, रचना प्रक्रिया र द्विरुक्त शब्द प्रस्तुत गरिएको छ। यहाँ पहिलो उदाहरणमा मूल अंशको रूपमा घर रहेको छ र दोहोरिएको अंश पनि घर नै रहेको छ। यसको रचना प्रक्रिया हेर्दा घर प्लस घर भएर घर घर भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। यहाँ घर भन्ने शब्द जस्ताको तस्तै दोहोरिएर घर घर भन्ने द्विरुक्त शब्द निर्माण भएको हो। अब हामी पूर्ण द्वित्वका थप उदाहरणहरूतर्फ लागौँ। यहाँ पहिलो उदाहरण छ खेत र यो खेत भन्ने मूल अंश दोहोरिएर खेत खेत भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। त्यसैगरी आफ्नो भन्ने मूल अंशबाट आफ्नो आफ्नो भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। यसमा दोहोरिएको अंश र रचना प्रक्रिया तपाईहरूले राम्रोसँग हेर्नुहोला। त्यसैगरी अर्को शब्द रहेको छ रातो र यो रातो रातो भन्ने शब्द दोहोरिएर रातो रातो भन्ने नै द्विरुक्त शब्द निर्माण भएको छ। अर्को छ तल र यो तल भन्ने शब्द दोहोरिएर तल तल भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। त्यसैगरी छोरा भन्नेबाट छोरा छोरा भन्ने द्विरुक्त शब्द निर्माण भएको छ भने ढोका भन्ने शब्द दोहोरिएर ढोका ढोका भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। त्यसैगरी अरू उदाहरणहरू हेरौँ। पछि भन्ने मूल अंश दोहोरिएर पछि पछि भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। त्यसैगरी पानीबाट पानी पानी, मान्छेबाट मान्छे मान्छे, भेडाबाट भेडा भेडा, केस्राबाट केस्रा केस्रा, तबाट त त, योबाट यो यो। त्यसैगरी आफूबाट आफू आफू, यीबाट यी यी, त्योबाट त्यो त्यो, कोहीबाट कोही कोही, केबाट के के, मिठोबाट मिठो मिठो। त्यसैगरी लामोबाट लामो लामो, नयाँबाट नयाँ नयाँ, बुढोबाट बुढो बुढो, रातोबाट रातो रातो, एकबाट एक एक, आधा भन्ने शब्द दोहोरिएर आधा आधा, अलीबाट अलि अलि, त्यसैगरी त्यहीबाट त्यही त्यही, जोबाट जो जो, कोबाट को को, खान्छबाट खान्छ खान्छ, बिस्तारैबाट बिस्तारै बिस्तारै, माथिबाट माथि माथि, यसरीबाट यसरी यसरी भन्ने द्विरुक्त शब्द निर्माण भएका छन्। त्यसैगरी पछिबाट पछि पछि, छिबाट छी छी, खैबाट खै खै र लबाट ल ल भन्ने पूर्ण द्विरुक्त शब्दहरू निर्माण भएका छन्। विद्यार्थी भाइबहिनीहरू, अब हामी पूर्ण द्वित्वपछि आंशिक द्वित्वतर्फ लागौँ। के हो त आंशिक द्वित्व भनेको? आंशिकको शाब्दिक अर्थ हो केही अंश। द्वित्व हुने शब्दको कुनै अंश मात्र दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई आंशिक द्वित्व भनिन्छ। अब हामी आंशिक द्वित्वका उदाहरणहरूतर्फ लागौँ। यहाँ माथि मूल अंश रहेको छ, त्यसपछि दोहोरिएको अंश दिइएको छ, त्यसपछि शब्दांश दिइएको छ, यसको निर्माण प्रक्रिया र द्विरुक्त शब्दहरू यहाँ प्रस्तुत गरिएको छ। यसलाई भाइबहिनीहरूले राम्रोसँग नोट गरेर पढ्नुहोला। यहाँ पहिलो उदाहरण रहेको छ झल्को।
झल्को भन्ने शब्दबाट झझल्को भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। त्यसैगरी थर्कोबाट थथर्को, आफ्नोबाट आआफ्नो, कसकोबाट ककसको, फरबाट फरर, झगडाबाट झैझगडा, मसलाबाट मरमसला, त्यसैगरी घडेरीबाट घरघडेरी, सामानबाट सरसामान, तयारबाट तमतयार, सल्लाहबाट सरसल्लाह, त्यसैगरी गहनाबाट गरगहना शब्दहरूको अथवा द्विरुक्त शब्दहरूको निर्माण भएको छ। आंशिक द्वित्वपछि अब हामी अपरिवर्तित द्वित्वको परिचय र यसका उदाहरणहरूतर्फ लागौँ। शब्दको ध्वनि परिवर्तन र लोप भएर नयाँ शब्द बन्ने प्रक्रियालाई अपरिवर्तित द्वित्व भनिन्छ। द्वित्वको यस प्रक्रियामा एउटा शब्द पुरै रहन्छ र अर्को शब्दमा ध्वनिगत परिवर्तन आउँछ। विद्यार्थी भाइबहिनीहरू, अब हामी अपरिवर्तित द्वित्वका उदाहरणहरूतर्फ लागौँ। यहाँ पहिलो शब्द रहेको छ, मूल अंश रहेको छ गोद। गोदबाट गोदगाद भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। भुटबाट भुटभाट भन्ने द्विरुक्त शब्द बनेको छ भने माडबाट माडमुड भन्ने द्विरुक्त शब्द निर्माण भएको छ। त्यसैगरी काठबाट काठसाठ, उकुसबाट उकुसमुकुस, टिपनबाट टिपनटापन, चोरबाट चोरचार, तिरनबाट तिरनतारन, पैँचोबाट ऐँचो पैँचो, त्यसैगरी बानीबाट आनीबानी, पालोबाट आलो पालो, दोहोरबाट ओहोर दोहोर द्विरुक्त शब्द निर्माण भएका छन्।